नमस्ते। आज म यहाँ क्यानाडामा चाहिँ ड्राइभिङको चाहिँ रिटन इक्जाम दिन गइरहेको छु। त्यो ह्यान्डबुकहरूको अलिअलि पढिरहेको छु। अनि त्यसपछि त्यहाँको प्र्याक्टिस क्विज भन्ने क्वेसनहरू हुन्छ। त्यो क्वेसनहरू चाहिँ मैले लगभग लगभग सबै मिलाएको छु। अनि कस्तो हुन्छ अनि तपाईँहरूलाई चाहिँ कस्तो आउँदो रहेछ, म फेरि अब इक्जाम दिएपछि तपाईँहरूलाई भन्छु है। ल, let's go to exam.
हामी चाहिँ अब जाँदैछौँ। हाम्रो सुनिल सरको चाहिँ
मेरो लाइसेन्स नेपालबाट पहिले थियो। अब मैले यहाँ इक्जाम दिइसकेपछि अब डाइरेक्ट मैले ट्रायल दिन पाउँछु। अब हेरौँ, त्यही भएर आज मैले इक्जाम दिन लाग्छु।
यहाँ घरमा प्र्याक्टिस गर्दाखेरि चाहिँ त्यही एससिआईको बुक पढेको होइन, अनि त्यो एससिआईको वेबसाइटमा गएर त्यहीँ प्र्याक्टिस गर्दा चाहिँ 100मा 100% मिलाइराखेको थियो अहिलेसम्म होइन।
अब उता जाऊँ होइन, अब कस्तो हुन्छ, अब त्यस्तै क्वेसन आयो भने त फेरि 100मा 100 हुन्छ। कति भन्ने हुन्छ।
फाइनल एक्जाम अब फाइनल एक्जाममा चाहिँ
क्वेसनको प्याटर्नहरू के कस्तो हुन्छ, कस्तो हुन्छ भन्ने कुरा हो। त्यो म अब गएपछि पनि थाहा हुन्छ। अब मलाई केही पनि थाहा छैन यहाँ।
ल।
सिधै गइरहेको छु यत्तिकै।
हो ल। अनि हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्छ त नि? ल प्लिज है, लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। अब मेरो 4000 सम्म, 4000भन्दा माथि गइसक्यो। प्लिज मलाई 5000 पुऱ्याउनमा चाहिँ हजुरहरूले हेल्प गर्नुहोस् है। ल है, उसको एक्जाम दिने ठाउँ चाहिँ अब यहीँ हामी छिर्दैछौँ भित्र। आज एससिआईको रिटन एक्जाममा चाहिँ 100मा 100% मिलाएकोमा चाहिँ धेरै धेरै कङ्ग्रेचुलेसन।
Thank you.
अनि अब कस्तो एक्सपिरियन्सहरू बताइदिनु न त।
त्यस्तो अब इक्जाम भनेपछि जसलाई पनि अलिअलि डर, हल्का नर्भस जस्तो त हुन्छ होइन। तर मेरो आफ्नो पर्सनल फिलिङ्समा चाहिँ के भयो भने त्यो एसजिआईको चाहिँ प्र्याक्टिस क्विज छ नि जुन हो, त्यो चाहिँ राम्रोसँग पढ्ने अनि सिग्नलहरू मात्रै हेऱ्यो भने लगभग लगभग सबै क्वेसन नै त्यही हुँदो रहेछ क्या। मैले हेरेको कुनै पनि एउटा पनि नयाँ क्वेसन मलाई लागेन। अनि प्र्याक्टिस गरेकै क्वेसनहरू थियो। अनि त्यसपछि मैले सबै नै मिलाइदिएँ। अनि बेसिक्समा चाहिँ 20वटा क्वेसनहरू हुन्छ। अनि 20वटा क्वेसनमा चाहिँ मैले 16वटा पहिले मिलाइसकेँ। मिलाएपछि त ढुक्क पास भइयो भन्ने भयो। अनि गर्दा गर्दा त्यो पढेकै आएको थियो, अनि 20वटै मिल्यो। अनि त्यसपछि अर्को सेक्सनमा हामी जानुपर्छ। त्यो चाहिँ रोड सिग्नलमा हुन्छ। त्यसमा 30वटा क्वेसन हुन्छ। 30वटा क्वेसनमा पनि 24वटा मिलाउनु पर्ने हुन्छ। मेरो 30वटै मिल्यो। सिग्नल त्यो किताबको एसजिआईको ह्यान्डबुकको तपाईँहरूले यदि रिटनको लागि प्रिपेयर गर्नुभएको छ र नर्भस हुनुभएको छ भने केही हुनु पर्दैन। यो चाहिँ एसजिआईको सास्केचुवानको लागि हो है मैले भनेको। फेरि अरूको मलाई ओन्टारियोहरू खासै थाहा छैन, तर प्रायः रुलहरू भनेको उस्तै उस्तै नै हो। त्यही भएर चाहिँ सास्केचुवानको ह्यान्डबुक पढ्दाखेरि चाहिँ सिग्नलको बारेमा सबै पढ्नु। सिग्नल पढेपछि तपाईँको 30वटा सिग्नलहरू त्यही सिग्नलबाट आउँछ क्वेसनहरू भनेको। लगभग लगभग तपाईँहरूले जे जे हेर्नुहुन्छ त्यही सबै नै परेको हुन्छ कि प्रायः चाहिँ। अनि त्यसपछि प्र्याक्टिस क्विज प्र्याक्टिस गर्नु। प्र्याक्टिस क्विजमा चाहिँ लगभग 150वटा जति क्वेसन होला सायद, त्यहाँ ऱ्यान्डमली आउँछ। त्यही क्वेसन प्र्याक्टिस गर्ने हो भने सबै त्यही क्वेसनबाटै पर्छ, केही टेन्सन लिनै पर्दैन। लिखित इक्जाम दिएपछि चाहिँ कस्तो हुँदो रहेछ नि, यदि हामीले यो अहिले पास गरेको एक्टिभ त्यहाँ दिए पास त भइसक्यो, अब त्यहाँ हाम्रो चाहिँ लर्नर लाइसेन्स एक्टिभेट गऱ्यौँ भने चाहिँ फेरि हाम्रो यहाँको लाइसेन्स इन्भ्यालिड हुँदो रहेछ। जुन त्यो इन्भ्यालिड भयो भने चाहिँ, यो पनि म भर्खर एसजिआईमै सोधेको भएर भनेको है, मलाई पनि पहिला थाहा थिएन। अनि त्यो इन्भ्यालिड भएपछि तपाईँहरू लर्नर जस्तो हुनुहुन्छ, त्यही भएर आफूले एक्लै चलाउन पाइँदैन कि। त्यो भएपछि अरू कोही मान्छे सायद एक्सपिरियन्स ड्राइभर वा क्लास 5 ड्राइभिङ लाइसेन्स भएको मान्छेले साइडमा राखेर चलाउनु पर्छ। अनि मलाई के रिकमेन्ड गर्यो भने एसजिआईको मान्छेले एकदम हेल्पफुल हुन्छ। उसले चाहिँ के भन्यो भने, तैँले तेरो ब्याक होमको ड्राइभिङ लाइसेन्स छ, तैँले अहिले जसलाई चलाइरहेको रहेछस् र ठिकै छ, त्यसको लागि चाहिँ तेरो मैले एक्टिभेट गर्दिनँ, तैँले रोड टेस्ट जहिले पनि बुक गर्न मिल्छ। अब 1-2 हप्तामा अब गर्नु पर्ला भनेर सोचिरहेको छु मैले चाहिँ। अब त्यो रोड टेस्ट बुक गर्नु मिल्छ। अनि रोड टेस्ट पास भइसकेपछि तैँले तेरो लाइसेन्स यता एक्टिभेट गर्नुपर्छ। त्यो गरिस् भने तैँले चाहिँ नचलाएर बस्न परेन भन्ने कुरा गरेँ। उसले राम्रो सल्लाह दियो। अनि मैले पनि अब त्यहीँ गर्न लाएँ हुन्छ भनेर त्यहीँ गर्न लाएँ। अरू केही क्वेसनहरू छ भने मलाई सोध्न सक्नुहुन्छ। इक्जाम दिँदाखेरि त लगभग 50वटा क्वेसन भयो, 20वटा बेसिक भयो, 30वटा रोड साइन भयो, त्यो जम्मै मिल्यो। मेरो चाहिँ 50वटै क्वेसन मिलेको थियो। अनि त्यो सकेपछि चाहिँ भिजन टेस्ट हुन्छ आँखामा। भिजन टेस्ट दिएँ। भिजन टेस्ट दिँदाखेरि चाहिँ त्यहाँ चाहिँ टेलिस्कोप जस्तो हुन्छ, त्यहाँ सबै भित्र हेर्ने, अनि त्यहाँ नम्बरहरू देखाउँछ, अगाडिबाट भन् पछाडिबाट भन्, अनि झिप्लिक झिप्लिक ब्लिङ्किङ गरेको हुन्छ कुनै लेटरहरू, कुन लेटर ब्लिङ्क गरेछ भन्ने सोध्छ, यसो क्रसहरू सोध्छ। अनि त्यो भनिसकेपछि उनीहरूले सानोवाला लेटर पनि दिन्छ, ठुलोवाला लेटर पनि दिन्छ, सबै दिन्छ। अनि त्यसपछि अनि एउटा फेरि हाम्रो नेपालमा टेस्ट गर्छ नि, ड्राइभिङ लाइसेन्स टेस्ट गर्नेहरूलाई धेरैलाई थाहा होला, त्यो नम्बरहरूमा खिचिमिची खिचिमिची नम्बरमा नम्बरहरू पढ भन्छ नि, त्यस्तै जस्तै। अब यहाँ फेरि ग्रिन कलरमा रातो डट थियो। अब रातो डट अब बक्सभित्र छ कि बक्स बाहिर छ भनेर सोधिरहेको थिएँ। खासै प्रब्लम हुँदैन, देखिहाल्छ। अनि त्यो हेरिसकेपछि अनि उनीहरूले चाहिँ ठिक छ, पास भयो भनेर भनेको थियो। अनि त्यसमा चाहिँ एउटा के भएछ भने, के भयो हुन्छ भने अब हामीले चस्मा लाउँछौँ नि त, चस्मा लाउनेलाई चाहिँ रेस्ट्रिक्सन लाउँदो रहेछ। के रेस्ट्रिक्सन भन्नाले अब चस्मा बिना चाहिँ गाडी चलाउन पाउँदैन भने। हुन त अब देख्दै देख्दैन त कसरी चलाउने होइन, कि कन्ट्याक्ट लेन्स लाउनु पऱ्यो कि चस्मा लाउनु पऱ्यो। त्यो चाहिँ एउटा उनीहरूले चाहिँ लाइसेन्समा चाहिँ रेस्ट्रिक्सन भनेर लेखिदिँदो रहेछ।
अब ल रिटन एक्जाम त दिइसक्यौ, अब तिमी चाहिँ डाइरेक्ट रोड टेस्टको लागि चाहिँ डेट बुक गर्छौ कि त तिमी क्लास लिएर बुक गर्छौ भन्ने चाहिँ अप्सन दिँदो रहेछ।
मलाई सोधेको थियो।
होइन, कन्फिडेन्स छ भने चाहिँ।
कन्फिडेन्स छ कि छैन, अब ह्यान्डलिङ कस्तो छ, के कस्तो छ, अब डाइरेक्ट इक्जाम दिने कि रोड टेस्ट दिने कि अब तँलाई ड्राइभिङ 6 घन्टा ड्राइभिङ कोर्स गर्ने अनि 6 घन्टा फेरि अनि स्टडी गर्ने कि के गर्ने भनेछ। अनि म चाहिँ अब चलाइरहेको छु, खासै त्यस्तो चाहिन्छ जस्तो लागेन, अनि त्यही भएर मलाई अहिले पर्दैन भनेर मैले त्यो सोचिरहेको छु। अब मैले चाहेँ भने चाहिँ मैले त्यो 6 घन्टा टेस्ट र 6 घन्टा उ गरेर ड्राइभिङ लाइसेन्स दिँदा पनि हुने भयो। इक्जाम चाहिँ 6 घन्टा पढ्ने अनि 6 घन्टा चाहिँ ट्रायल दिएर, नत्र भने अब मैले ट्राई उस गर्दाखेरि त मेरो ब्याकहोमको लाइसेन्स भएको भएर मैले यो ब्याकहोमको लाइसेन्स भ्यालिड हुँदासम्म चाहिँ मैले चलाउनु पाउँछु, किनभने त्यहाँ एक्टिभेट नगर्दासम्म चाहिँ प्रब्लम नहुँदो रहेछ। अनि त्यो नभएपछि चाहिँ अब मैले चाहिँ डाइरेक्ट रोड टेस्ट दिन पाइयो। रोड टेस्टमा पास भएपछि डाइरेक्ट म त्यहाँ गएर मेरो लाइसेन्स एक्टिभेट गरेपछि मैले यहीँको क्यानाडाको क्लास 5को लाइसेन्स लिएर चलाउनु पाएँ। यदि बाइचान्स फेल पनि हुनसक्छ नि त मान्छे, पास भन्ने इक्जाम भनेपछि त पास र फेलको अप्सन हुन्छ नि त। अब त्यो यदि फेल भयो भने चाहिँ मैले अब त्यतिखेर चाहिँ फेरि क्लास लिन पठाउँछु होला 6 घन्टाको। अनि के के को हुन्छ त्यो क्लास लिन पठाएपछि फेरि उनीहरूले चाहिँ इक्जाम दिनुपर्छ अनि रोड टेस्ट फेरि दिनुपर्ने हुनसक्छ। त्यति हो। अब त्यो चाहिँ अब पछिको भ्लगमा आउँछ।
ल अब चाहिँ हामी चाहिँ नानीको बाबाको ड्राइभिङ रोड टेस्टको एक्जामको लागि जाँदैछौँ होइन। अल the best है बाबा।
Thank you.
Pass हुनु है।
ल।
यो दोस्रो एटेम्प हो होइन। अब फर्स्ट एटेम्प त त्यस्तै भइगयो। अब यहाँ ड्राइभिङ स्कुल पनि एटेन्ड नगरिकन त्यही नेपालको जस्तो एक्सपिरियन्स छ, नेपालको त 4 इयर्सको एक्सपिरियन्स थियो, जस्तो एक्सपिरियन्स थियो त्यसैले गर्नुभएको थियो होइन। तर यहाँ आएपछि चाहिँ रुल्सहरू यति धेरै रुल्सहरू, यति सानो सानो कुरा पनि हेर्दो रहेछ भन्ने कुरो थाहा भयो क्या। अनि दोस्रो पटकमा चाहिँ अनि उहाँले चाहिँ त्यो जुन आफूले बिगारेका चिजहरू थियो नि त्यसलाई चाहिँ सुधार गर्नुभएको थियो। त्यसले भन्दै थियो तैँले ड्राइभिङ स्कुलमा चाहिँ एटेन्ड गर्न पर्दैन, तर यो यो कुरा बिग्रेको थियो, यो यो कुरामा चाहिँ उ गर्नुपर्छ, हेर्न पर्छ, यो गरिस् भने ठिक छ, एकदम राम्रो छ, ड्राइभिङ स्किल एकदम राम्रो छ, तर यहाँको रुल्सहरू चाहिँ अलिक त्यो फलो गरेको उसले चाहिँ फिल भएन छ क्या, अनि त्यही भएर फेल गराएको थियो। यो चाहिँ अब सेकेन्ड एटेम्पको लागि जाँदै हुनुहुन्छ होइन। अनि अरू के छ, के भन्नु
सबै ठिकै छ। अब पहिलोचोटि फेल भइहाल्यो। अब त्यो मेरो फेल पनि अब माइनर माइनर मिस्टेक त, त्यस्तो खासै ठुलो मिस्टेक त थिएन, तर पनि त्यो यिनीहरूको सर्टेन पोइन्ट क्यालकुलेसन गर्छ नि, त्यो पोइन्टभन्दा धेरै पुगेपछि फेल भइँदो रहेछ। अनि अनि उनीहरूले त्यस्तो अब राइटबाट टर्निङ हुँदा, लेफ्टबाट टर्निङ हुँदा अनि एकदम कर्भमा जानुपर्ने रहेछ।
त्यो पोइन्ट भन्नु न, पोइन्टको लिमिटेसन कति हो?
म त ठिक्कको नर्मल अरू गाडीहरू गए जति गरेको थिएँ, तर त्यस्तो चाहिँ हुँदैन रहेछ। इक्जाम दिँदाखेरि धेरै कर्भहरू जानुपर्ने। अनि आफूले ड्राइभिङ गर्दाखेरि पनि यिनीहरूले चाहिँ माइनर माइनर कुराहरू जस्तै अब यो लेनहरूमा पनि हल्का टच भयो भने, अलिकति उता गयो भने पनि यिनीहरूले पोइन्ट काटिदिँदो रहेछ क्या। अनि त्यस्तो गर्दाखेरि चाहिँ म फर्स्ट एटेम्पमा फेल भएँ। अनि फेरि अनि मेरो नेपालको ड्राइभिङ लाइसेन्स भएको कारणले गर्दा मैले फेरि त्यत्रो कति 2 हप्तामा फेरि दिन पाउँछु। अनि त्यो 2 हप्तामा अनि अस्ति जान लागेको, अनि अस्ति हेभी स्नो भएको भएर चाहिँ मेरो ड्राइभिङै क्यान्सल भइदियो। अनि त्यसपछि म आज चाहिँ ड्राइभिङको चाहिँ रोड टेस्ट जान लागिरहेको छु, हेरौँ कस्तो हुन्छ है।
आज ट्युसडे डिसेम्बर 24 है। अहिलेको टेम्परेचर भनेको चाहिँ 3 डिग्री सेल्सियस छ अनि एकदम सनी डे छ। अनि हिउँहरू त छ टन्नै, तर हिउँहरू चाहिँ सफा गरेको स्थिति छ है।
हामी एसी आइपुग्यौँ है। अब यहाँ मैले अब मेसेज गरेपछि चाहिँ अनि ड्राइभिङ लिन्छ है त।
ल, हामी आइपुग्यौँ।
हामी एसजिआई
रोड चाहिँ त्यस्तो क्लियरली सफा भएको छैन।
यहाँ हो। मैले यहाँ उसलाई मेसेज गरिसकेको छु, ऊ चाहिँ यहाँ रहेछ।
ल।
अहिलेलाई म रोकेँ। अब छोरी र बुढी चाहिँ अब बाहिर निक्लिनु पऱ्यो। अब म उसलाई मेसेज गरेपछि चाहिँ अनि अब उस गर्छु है त।
हामी चाहिँ हामी छोरी र म चाहिँ उयो एससिआई भित्रै बस्छौँ।
ल।
अनि छोरीको लागि त्यहाँ ड्रइङहरू गर्ने हुन्छ क्या। यहाँ चाहिँ बच्चा बुच्ची लिएर जाँदाखेरि ब्याङ्कमा अथवा जहाँसुकै सरकारी कार्यालयतिर जतासुकै जाऊ है, बच्चा बुच्चीहरूको लागि चाहिँ एकदम फ्रेन्डली इन्भाइरोमेन्ट हुन्छ। अनि उनीहरूलाई चाहिँ एउटा कलर बुक अनि ड्रइङहरू, खेल्ने चिजहरू राख्दै हुन्छ क्या। अनि उनीहरूलाई चाहिँ त्यहीँ नै उनीहरूलाई भुलाइन्छ। अनि आमा बाउले आफ्नो काम गर्न यति सजिलो हुन्छ। यस्तो यस्तो फुन्चु छ क्या, हाम्रो फुन्चु छ, फुन्चुले साह्रै डिस्टर्ब गर्छ यो फुन्चु।
ल तिमीहरू जाऊ, अब म अब मेसेज गर्छु ल।
फुन्चु, फुन्चुले डिस्टर्ब गर्छ। तिमी कलर गरेर बस्ने, मम्मी ज्ञानी भएर बस्ने, बाबा एक्जाम दिएर आउने है छोरी। Okay baby.
Okay. All the best.
Thank you baby.
Okay. 40, 48,
के भयो?
आया, ल के भयो रिजल्ट?
अहिले रिजल्टमा अब पास भइयो।
49,
भर्खर उसले चाहिँ इक्जाम दिएर गयो, अब तिम्रो चाहिँ आयो। अनि मलाई चाहिँ नोभिस 2 लाइसेन्स दिएको छ।
50,
खास प्रायःले नोभिस 1 लाइसेन्स पाउने हो। मेरो चाहिँ नेपालको एक्सपिरियन्स अनि ड्राइभिङ पनि राम्रै भएको भएर नोभिस त्यो हाम्रो ड्राइभिङ क्यालकुलेसन गरेर रहेछ, त्यही भएर नोभिस 2 दिएको हो। म फर्स्ट एटेम्पमै पास भएको भए चाहिँ सायद एक्सपिरियन्स लाइसेन्स पनि दिन्थ्यो होला। तर अब यो नोभिस 2 चाहिँ एक वर्ष चाहिँ कुनै एक्सिडेन्टहरू यस्तो यस्तो गर्नु हुँदैन। अनि त्यसपछि चाहिँ एक वर्षपछि चाहिँ अटोमेटिक एक्सपिरियन्स लाइसेन्समा कन्भर्ट हुन्छ। अब हामी जाऊँ है त।
ल।
अरू केही छ सोध्नु?
ल, बधाई छ।
ल, thank you.
अब 1 इयर्समा चाहिँ क्लास 5 ड्राइभिङ लाइसेन्स आउँछ होइन। अनि क्लास 5को ड्राइभिङ लाइसेन्स आइसकेपछि चाहिँ उहाँले चाहिँ जुन हामी हुन्छ नि, हामीहरूलाई पनि उहाँले चाहिँ सिकाउन सक्नुहुन्छ क्या। अब उहाँको चाहिँ नोभिस 2 भयो।
नोभिस 2ले चाहिँ मिल्दैन सिकाउन,
उहाँले चाहिँ आफ्नो फ्यामिली मेम्बर होइन, इमिडिएट फ्यामिली मेम्बर र हरूलाई राख्न पाउँछ होइन। अनि क्लास 1 इयर्स पछाडि चाहिँ अपग्रेड हुन्छ क्लास 5 ड्राइभिङ लाइसेन्स भनेर। त्यस पछाडि उहाँले चाहिँ कमर्सियल्ली युज गर्न पाउनुहुन्छ क्या, जस्तो भ्यानहरू चलाउने, डेलिभरीको कामहरू गर्ने, अनि
उबरहरू गर्ने।
उबरहरू गर्ने, अनि प्लस अब जो जो ड्राइभिङ जेरो लेभलबाट सिक्दै हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ ड्राइभिङ सिकाउने, यस्तो यस्तो गर्न सक्नुहुन्छ के।
मेरो 6 महिना चाहिँ इलिमिनेट भयो। 6 महिना चाहिँ इलिमिनेट भयो क्या नोभिस 1 नपाएर।
6 महिना एलिमिनेट भयो होइन। नोभिस न मैले चाहिँ पाएँ भने मैले चाहिँ नोभिस 1 पाउँछु है अब, किनभने म त जेरो लेभलबाट सिक्ने हो नि त, त्यहाँदेखि मैले चाहिँ नोभिस 1 पाउँछु।
1 पाउने। मेरो फर्स्टमै पास भएको भए हुन्थ्यो। मैले अलिकति मिस्टेक गरेँ। मैले अब के गरेँ भने सिधै डाइरेक्ट चाहिँ अब मलाई अब यहाँ पनि चलाइरहेको, अब मेरो नेपालको लाइसेन्स चलाउन मिल्थ्यो, तर कस्तो हुँदो रहेछ भने इक्जाम भनेपछि सानो सानो माइनर फल्टहरू पनि हेरिन्छ नि त। अरू बेला रोडमा त्यस्तो फल्टहरू हेर्दैन। अब गाडीहरू अगाडि गुडिरहेको बेलामा होइन, अब गाडीहरूले पनि राम्रोसँग उस लेनहरू उस गर्थेन के, कभर गर्थेन। अनि त्यो नगर्ने भएको भएर मैले पनि त्यही अनुसार फलो गर्थेँ। तिनीहरूलाई फलो गर्दाखेरि मेरो चाहिँ त्यो मिस्टेक भएको रहेछ। अब म ड्राइभिङ कलेज वा ड्राइभिङ इन्स्टिट्युटतिर गएको भए चाहिँ मलाई तिनीहरू त्यो पहिल्यै नलेज हुन्थ्यो र मैले सायद पाउँथेँ होइन। अब त्यो मसँग त्यो नलेज नभएको कारणले गर्दाखेरि मलाई चाहिँ अलिकति गाह्रो चाहिँ भइदियो क्या त्यो चाहिँ। अनि त्यसपछि चाहिँ अब ठिकै छ। अनि पछि मैले बुझेँ, यता पनि यताउता बुझिसकेपछि चाहिँ अहिले चाहिँ राम्रै भयो।
हजुरहरूलाई कस्तो लाग्यो त हाम्रो भिडियो? प्लिज मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Till then, bye bye, see you